राइट, ल आज हाम्रो चाहिँ कहाँ पिकनिक, कहाँ अरे साइक्लिङ पिकनिक। केटाहरू आइपुग्यो दुईजना मेरो भाइहरू, किचक बध। अनि टोटल कति हुन्छ राइड आज थाहा छ? आजको राइड भनेको more than 60 kilometers up down. के के बोक्यो त तिमीहरूले खानेकुरा?
नाना दुईटा मालकिस,
अनि सुँगुर खान्छौ भने त?
एउटा स्पिनर।
ल ल अगाडि हिँड, के अरे करण, सिधै हामी यो हाइवे मुक्ति चोक हुँदै तल बिर्ता बजार जान्छौँ। अनि त्यहाँदेखि चाहिँ त्यहाँ साथीहरू आउँछ, त्यहाँदेखि अनि चन्द्रगढीमा पर्खिने, उतादेखि उनीहरू आउँछ क्या। तिमी उत्सव अगाडि, ए के अरे तिमी अगाडि हिँड, उत्सव बिचमा हिँड, म पछाडि आउँछु। बाटो क्रस गर्ने बेलामा राम्ररी हेरेर गर्नु है। पिकनिक आज म आउँदिनँ है खाना खानु। त्यहाँ चाबी छोडिदिएको छ भाइलाई। मोटु हाम्रो चाहिँ यो इयरली पिकनिक हुन्छ है हाम्रो टिमसँग। जहिले पनि हामी चाहिँ अलिकति लङ राइड गरेरै जान्छौँ, ड्राइभ पिकनिक, साइक्लिङ पिकनिकको लागि चाहिँ। आज चाहिँ यता मेरो टिमबाट चाहिँ अलिक नयाँ नयाँ दाईहरू भेनाहरू पनि जोडिनु भएको छ। यही त सधैँको भाइहरू नै हो। ओए अलिक बिस्तारै हिँड, चिसो छ। यस, यो चाहिँ मर्निङ भ्यू बिर्तामोड आज खोला मुक्ति चोक। आज बिर्तामोडको भद्रपुर रोडको मर्निङ भ्यू चाहिँ म एक्सप्लोर गर्दैछु। Right, this is one step mall. Everest hype चाहिँ यहीँ छ। हाइप तल हिँड हिँड लेफ्ट। गाडी हेर है गाडी भाइ। ऊ त्यस्तो गर्छ क्या यिनीहरूले। भाइ किन त्यहाँदेखि यतादेखि आउन? भद्रपुर रोड। लु जाऊ अगाडि, अगाडि जाऊ त। यस्तो सुनसान हुन्छ बिहान चाहिँ। यो भद्रपुर रोड चाहिँ बिर्तामोडको है, यस्तो राम्रो छ, अलिक सफा सफा पनि छ। बिहान भरे दिउँसो फोहोर हुन्छ। उत्सव अगाडि आऊ त तिमी, उत्सव छिटो हिँड, अगाडि हिँड, अगाडि अगाडि, स्पिड बढाऊ है, स्पिड बढाऊ है, भरे स्लो हिँड्नुपर्छ परदेखि। करण स्पिड बढाऊ। भद्रपुर रोड। यो चाहिँ बिर्तामोडको भद्रपुर रोड हो। भर्खर बनिसके पछाडि चाहिँ यहाँनिर गार्डन त होइन, यसमा साइडमा यो प्लान्ट लगाएपछि चाहिँ अलिकति राम्रो देखेको छ होइन। अब बिहान सुनसान पनि हुन्छ, अलिक सफा पनि देखिन्छ, तर दिउँसो चाहिँ यति धेरै क्राउड हुन्छ कि यहाँ एकदम फोहोर देखिन्छ दिउँसो चाहिँ। स्टिल भक्का is going on. अब भक्काको चाहिँ अन्तिम अन्तिम हो यो, माघ अन्तिमदेखि चाहिँ भक्का प्रायः पाउँदैन बिर्तामोडमा। ग ग ग हिँड हिँड, अलिक छिटो हिँड, तल बस्नुपर्छ। हाम्रो काँकरभिट्टाको टोली चाहिँ उता काँकरभिट्टादेखि नै सतीघट्टा हुँदै चन्द्रगढी आउने कुरा हो। हामी त्यहाँ चन्द्रगढी एयरपोर्टमा चाहिँ भेट्ने कुरा छ है। अनि त्यसपछि हाम्रो दुईजना हाम्रो राजु दाई र भीम भेना चाहिँ यहाँ बिर्ता बजारमा हामीलाई पर्खिराख्नु भएको छ। उतादेखि हामी चाहिँ तिनजना हाम्रो नजिकै छिमेकी भाइहरू हुन्, त्यसले गर्दा सँगै आयौँ। तिम्रो तिम्रो हेलमेटमा ब्याक लाइट थिएन, किन नबाले त? अघि बाल्नु पर्थ्यो, अब त पर्दैन, उज्यालो भइगयो। ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, ओके अन गर अन गर। करण हिँड अलिक अगाडि, अलिक छिटो हिँड करण, करण छिटो हिँड न। के भयो के भयो के भयो करणलाई? के भयो? तिम्रो है प्रश्नको जवाब। आऊ आऊ छिटो, हिँड हिँड, speed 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 बढाऊ उत्सव, स्पिड बढाऊ स्पिड बढाऊ। हँ ड्रोलरले चेन्ज गरेन, सिफ्टरले कि डोलरले चाहिँ सिफ्ट गरेन कि डोलरले चाहिँ फालेन, के भन्छ केटाहरू? त बडो समस्याको कुरा गरे त हो। आजको हाम्रो पिकनिक चाहिँ यस्तो वाइल्ड हुन्छ कि हामी सिँगै सुँगुर चाहिँ घुमाएर खाने भन्दाखेरि भाइ हाम्रो उत्सव भाइ चाहिँ छक्क परिरहेको छ, कसरी घुमाउनुहुन्छ हो भन्छ। करण के भयो तिम्रो साइकल साइड लाग्यो? अरे कसरी अनि? ए क्विक रिलिज कसेको थिएनौ? ए लु हिँड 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 हिँड, आओ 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 भन्छु केटाहरूलाई, स्पिड ल्याउन भन्छु, स्पिडै कुदाउँदैन। सपनाहरूको माया लागिरहेछ। आज मूर्ति चोकदेखि बिर्ता बजारसम्मको चाहिँ फुल भिडियो भयो। मलाई यो एक्सप्लोर गर्नु पनि मन थियो है। खोइ आइयो खोइ, हाम्रो राजु दाई यहाँ आइपुगेर पर्खिराख्नु भएको छ। हो र? आउँदै हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे खै। भरे यस्तो गर्मी हुन्छ नि। ल यहाँ बिर्ता बजार दुर्गा मन्दिरमा चाहिँ हाम्रो सबैजना साथीहरू भेला भयो। पदम पनि आइपुगेछ कुदाउँदै, पदमलाई पनि जाउँ पिकनिक भनेको मानिरहेको छैन। यहाँ चाहिँ साइकल सब खोल्नै पर्ने हुन्छ अरे। अब हामी सबै भेला भए यहाँनिर है। अब हामी चाहिँ बाटो तताउँछौँ, किन भन्दाखेरि काँकडभिट्टाको दाईहरू आइसक्नु भयो क्या। हाम्रो टोली अगाडि बढिसक्यो कि उताबाट जाउँ अब हामी है। ल लु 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 जाउँ जाउँ हामी अब उतादेखि हिँडिसक्यो। ल हामी यताबाट चन्द्रगढी भेट्ने, उहाँ विष्णु दाईहरू चन्द्रगढीमा आउँछ कि। ल पदम जाऊ। ल पदम चाहिँ अब दोकान खोल्न गयो उसको है, घरमा गएर दोकान जान्छ, ऊ जानु मानेन होइन। यो प्लानहरू पनि थिएन क्या उसको चाहिँ, मन्डे दोकान बन्द हुन्छ त्यो बेलामा चाहिँ अब भनेको भए हुन्थ्यो। अब मन्डेको लागि चाहिँ फेरि हाम्रो एलबी दाईहरू भ्याउनुहुन्न काँकडभिट्टाको टोली, त्यसले गर्दाखेरि चाहिँ। Okay let's go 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 go, अगाडि बढो। अब गरामुनिदेखि टक्कसँगले होइन, बिर्तामोडदेखि नै भद्रपुरसम्म चाहिँ यो हाइवे बन्दैछ। भद्रपुर बोर्डर त उता बोर्डरदेखि आइसकेको छ कि, अब यहाँदेखि चाहिँ कम्प्लिट भएको छैन, कम्प्लिट हुन आँट्यो। अनि चाहिँ धुलो मैलो नहुने। हामी चाहिँ उता चारालीको बाटो हिँड्थ्यो चन्द्रगढी जान, तर यो बाटो कम्प्लिट भएपछि चाहिँ यो बाटो हिँड्न थालेको। यस बहुत रमाइलो, चिसो चिसो। बेला बेलामा यस्तो सिन देखिन्छ कि अहिले सनराइज हुँदैछ होइन।
पेट नलाउँदा चिसोले हान्छ।
लगाउँ लगाउँ, त्यो चिसोले हान्छ नि, लगाउनुपर्छ। अब सनराइज हुँदैछ अहिले है, यस्तो राम्रो सिन आएको छ कि अहिले खुल्ला आँखाले पनि मजाले हेर्न सकिन्छ क्या। के अरे, के भन्छ, सूर्य उदाएको चाहिँ। अब सनसेटमा पनि यस्तै हुन्छ, तर सनसेटमा योभन्दा धेरै ब्राइट हुन्छ, त्यसले गर्दा खाली आँखाले अलिक बढी हेर्न सकिँदैन। तर सनराइज हुँदाखेरि चाहिँ एकदमै मजाले हेर्न सकिन्छ। यो चाहिँ अहिले अब देउनिया पुल आउन आँट्यो, यो चाहिँ अब आउँछ। यस्तो राम्रो सिन छ है, सबै गयो है। अहिले वान वे छ बाटो पनि होइन, यो चन्द्रगढीसम्म कम्प्लिट हुन आँटेको छ। उता इन्डियाको बोर्डरदेखि चाहिँ बनेर आइसकेको छ, एकदम राम्रो छ।
हिँड्ने अरे हट्नेहरू
अघि हिँड्यो नि,
उनीहरूलाई नजिक हामी नजिक हो।
अहिले चाहिँ ठ्याक्कै हामी चन्द्रगढीको यो चोकमा आइपुग्यो है।
केटाहरूले अब न्युक्लियर बम भेट्छ भने जस्तो त्यो
अब हाम्रो दाईहरू चाहिँ यहाँनिर आएर पर्खिराख्नु भएको छ होला जस्तो लाग्दैछ। काकरभिट्टाको टोलीहरू चाहिँ पर्खेको थिएन भने पनि हामीले पर्खिने हो। अनि हामी चाहिँ यहाँ फेरि राजु र मेरो गफ चाहिँ मिसाइल इरान र इजरायल अमेरिकाको तातो खबरहरू चाहिँ हामी छलफल गर्दै अगाडि बढ्दैछौँ।
अमेरिका ताका दुईवटा फर्किने गर्दा झारे जस्तो सम्झी सम्झी हातमा सबै उहाँले गर्दा कहाँ म मन
हाम्रो काकरभिट्टाको टोलीहरू चाहिँ यस्तो भारी बोकेर आउँदैछ होइन। अगाडि चाहिँ विष्णु दाई हुनुहुन्छ, भनेपछि एलबी दाई, विष्णु दाई।
पाउँदैन।
यहाँ साइकल मर्मत गर्नुपर्ने भयो। Good morning. ल हाम्रो काकरभिट्टाको टोलीहरू चाहिँ
के छ दाजु?
के छ हो खबर?
दाजु
मर्निङ है, मर्निङ। ल गुड मर्निङ। एक घन्टै भयो त नि हामी पर्खेको त नि दाइ।
Sorry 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 sorry.
हजुर
ढिलो गर्ने म पारिपट्टिको भिसा लाउनै पर्छ, भिसा लाउनै पर्छ, भिसा लाउनै।
को? अनि ऊ के अरे गेट खोल्दैन अरे नि त पारीको।
साह्रै धेरै भयो त।
सेवा भाइ, सेवा।
तरिका ल ब्याज पनि दिइहालौँ यहीँनिर।
एलाङ्की दिन न विष्णु।
यो बनाइदिनु न विष्णु दाई। यो के अरे यो भाइको, हाम्रो भाइको यस्तो फोल्ड गर, यस्तो गर निकाल न। ए होइन होइन, यो मिलाउने रोटर मिलाउने होइन, यो त गर्नु पर्दैन। त्यसो भने त त्यसो भने त खोल नि त, खोल त।
यो टाइट पनि गरिहाल्छु।
यो चक्का साइड लाग्यो क्या,
तिम्रोमा प्लायर छ?
प्लायर उहाँ ऊ विष्णु दाईसँग छ सबै।
छैन।
के हो?
मेरो हेर न, यो यस्तो बाङ्गो छ के,
अब यहाँ हामीले के बाङ्ग्यो
यो कहाँ परेछ क्या?
कुन?
ए यताबाट हेर त, थाहा पाउँछ नि यो के, यो देख्यो कहाँ परेछ नि यो देख्यो,
साइड लागेछ, तर केही फरक पर्दैन।
साइड लागेको छ कि घरिघरि के हो, खेद्राकै गर्दा झर्छ के, चल्छ चल्छ तर खेद्राकै गर्दा झर्छ हो।
मेची मल्टिपल क्याम्पसमा पो ल्याइपुऱ्याउनु भयो त हो दाइतिर। कलेज त पुरानै रहेछ, धेरै पुरानो कलेज हो यो। मैले पनि यहाँ पढेको हो, Mechi multiple college, Mechi campus होइन। हाम्रो एलबी दाईको साइकल, एलबी दाई कति राम्रो साइकल देखिन्छ तपाईँको त नि। आमामामा यार, सुनको सोनाको साइकल पो, सोनाको साइकल पो हो। यसको छेउमा ट्याक्स केही होइन नि फेरि। यो हेरेर आउन चाहिँ आइयो कि तर कहाँ आइपुग्यो भन्ने कुरो चाहिँ थाहा पाइएन। यो भद्रपुर बजार जस्तो चाहिँ छ यो स्ट्याचु हेर्दाखेरि है। पिपलको रुख त्यहाँनिर भनेपछि भद्रपुर बजार सायद यही एरियामा पर्छ होला। भद्रपुर बजारको बाटो। त्यस्तै होला। ओ विष्णु दाजु, होइन यता विष्णु दाईलाई साह्रो चिसो भयो, फोन गर्दा उठ्दै उठ्दैन। अनि त्यो विष्णु दाईलाई भनेर चिया चाहिँ खानुपर्छ होला हौ, एक ठाउँ होटेलमा चिया खाउँ है भनेर। चिसो भयो, चिसो भयो नि।
भन्नु न।
ओ विष्णु दाजु साह्रो चिसो भयो नि त नि, चिया खाउँ न हौ एक ठाउँ बसेर, टाइम छ त। तिमी भ्याइँदैन? भ्याइँदैन?
त्यहाँ खाँदा ओर्दा त ढिलो हुन्छ होला हौ।
जाउँ त त्यसो भने,
कसलाई चिया खानु मन लाग्यो?
हामी सबैलाई नि हो अनि चिया।
त्यहाँ आएर त्यहाँ त्यत्रो बेर बस्नु।
अनि आइहाल्छ नला आइहाल्छ नला भनेको होइन, नखाने अरे हौ, ढिलो हुन्छ भन्छ। जाउँ जाउँ।
त्यहाँ खाउँ एउटा दोकानमा हो कि
बसे बसे कि क्या
बस्ने कि के गऱ्यो हौ?
हो? हेरौँ त पछाडि। भद्रपुर बजार आयो, जाउँ न त, जाउँ डाइरेक्ट। आउन त हामी त दाइ भद्रपुर मेन बजारै यही हो है, केही पो रहेन रहेछ त नि, सबै बिर्तामोड गयो है यहाँको।
यहाँको खर्चिलो हुन्छ क्या प्रायः जस्तो, अन्त त्यही भएर यहाँदेखि उता त
यही हो नि सिमाना उताको त पछि हामी त यही ट्राइन दिएको होइन। ल ल
आयो त सबैजना गाडी
सबैजना सबैजना बिस्तारो है, पछाडि पछाडि आउँदैछ है, छोडिन्छ।
अब यहाँ मेन उयो हो, देख्दैन त यहाँ आयो भने त हामीलाई देख्दैन।
छोडियो? को छोडियो?
खै त एउटी
अङ्कल चिसोले हानेन यस्तो अघि बिहान चिसोले त हान्यो नि।
हजुर केले हानु नि, तर अनि भरे ठिक हुन्छ नि त। पहिला म
अब टेम्परेचर उतै हुँदै गयो नि त, हाई हुँदै गयो होइन।
पहिला ट्राउजर लिएर लाएर आउँदा फर्किने बेलामा मलाई कस्तो गाह्रो भएको थियो, अहिले एकछिन त चिसो।
त्यो लामो प्यान्ट लगाउनु हुनेलाई अब चिलाउनु थाल्छ नि त।
अघि पुगेछ, अघि पुगेछ,
पुगेछ
पुगेर बसिरहेको छु।
ल।
के चिया खाने भनेको होइन?
होइन नभ्याइँदैन अरे, जाउँ। होइन ढिलो भयो अरे, ढिलो भयो भन्नुहुन्छ विष्णु दाइ। जाउँ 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 अब जाउँ जाउँ।
8 बजिसक्यो अन्त नि।
जाउँ न त जाउँ अब। हाम्रो एलबी दाईको साइकल कति राम्रो देखिन्छ नि, हेर्नु कलर कम्बिनेसन पछाडिदेखि हेर्दा नि सोना कस्तो राम्रो देखिन्छ यार।
अँ त राम्रो छ नि त यो त यो
अनि यसको छेउमा त्यही कस्तो असौदिलो छ अनि।
कस्तो माया लाग्दो छ
बेच्ने अरे।
त्यो अलगै अलग छ है।
कस्तो सुहाउँछ क्या यो साइकलमा नि, फेरि ठिक्क कलर सबै कम्बिनेसन मिल्यो क्या।
कलर टक्कै मिलेको राम्रो देखिन्छ कि
सबैको साइकलमा कलर हेर्छु, दाइकै मन परिहाल्छ कि मलाई पनि।
आउँछ कि त्यो कलर मजाको छ।
रेड कलर जस्तै नै आउँदो रहेछ नि।
ह्यान्डल पनि त्यस्तै हालेका छन् दाइले फेरि। दामी छ हौ यो साइकल यार, दामी छ क्या यो साइकल। साइडमा साइडमा साइडमा।
सानो
हजुर
अझै राम्रो लुक थियो जस्तो भयो यार।
छैन, ऊ त्यस्तो यस्तो राम्रै देखिँदैन, यो दाइको जतिको राम्रै देखिँदैन, यो किस्टो जतिकै त राम्रो देखिँदैन।
विष्णु भाइ चिया खाम, चिया खाम न, पनेर आएर खाम।
कहाँ हो?
खाम खाम खाम
ल चिया खाने चिया खाने चिया खाने, चिया पाउँछ भैया?
चिया छ
पाउँछ? ओइ हामी यहीँको लोकल हो, local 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 हो, लोकल ब्रोइलर होइन।
ब्रोइलर होइन, लोकल है, ब्रोइलर होइन। खोइ विष्णु भाइ खोइ पछाडि हुनुहुन्छ नि त होइन।
पछाडि पछाडि
खाम
आऊ न, आऊ राजु,
बनाऊ बहिनी चिया डङ पिडङ।
हामी यहीँको लोकल हो भन न यसलाई, बुझ्छ। यसलाई यहीँको लोकल हो भन्नुपर्छ।
अघि त्यो मन्दिरमा बसेको कि यत्रो कालो खोलेर थाहा छ नि, दलेको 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 हो।
कहाँ हो?
त्यो यो बुद्धको मन्दिरमा बसेर
ए
भइभन्दा अब कुकुरहरू त उसले
कतिवटा के रे, कतिवटा रातो कतिवटा सेतो?
अनि राति
रातो दुईटा, रातो दुईटा, रातो दुईटा, रातो लाल चिया दुईटा, मिल्क टी कतिवटा?
राति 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 म त सेतै खाने। चिनी थोरै ल, मिल्क टीमा चिनी थोरै ल।
1 2। ल ल बनाउँदै जानु, खाँदै जान्छौँ हामी। ल बिकिहाल्छ कि। सुन्नु न, हामीलाई रङ चाहिँ कडा चाहिन्छ है, रकेट जस्तो उडेर जाने रङ कडा खाएर।
ल बत्ती बलिरहेछ भाइ।
ए अघि बालेको सकिन्छ, यो बाल्नु हुँदैन अब।
जाडोमा बेलुका उडेको पुगेन हो, लामो
जाडोमा बाल्ने हो, गर्मीमा त
गर्मीमा
दुखाइ मात्र पऱ्यो।
यो कपाल बाल्ने कस्तो भनेदेखि नि त्यो चाहिँ एकदम त्यो जस्तो छ त्यो के अरे जत्रो बाक्लो हुने त्यसलाई चाहिँ
डबर राम्रै चल्दैछ नि दाइ?
मजा चलिरहेको छ,
रङ सिरङ रहेछ डबर।
भाइ वासरुम मिल्छ युज गर्न? मिल्छ नि होइन? पिसाब फेर्न मिल्छ नि? ओहो
म त त्यो पोहोरको वर्षको लुगा आएन
आएन नि त्यसपालि।
हो र?
त्यो जेएनजी त्यहाँ खाना खुवाउने प्रोग्राम छ क्या उहाँहरूको, त्यही भएर
ए
यो मन्तसको हो, यो मन्तसको लागि ल्याएको, यो पनि भएन उसलाई, अनि यो पनि मैले लगाएँ, यो मन्तसको हो।
प्रोग्राम गर्दैछ नि।
मेरो पनि धेरै राम्रो छ।
यो त अनि धेरै राम्रो सस्पेन्सन हो नि, यो त इन्डुरो सस्पेन्सन हो नि त, साह्रै खतरा सस्पेन्सन क्या। लोभ लागेको मध्ये यो एउटा हो, कहीँ नजाओस् र होइन हाम्रैमा आयो, ठिक छ।
अब मलाई यो ठिक छ, अब सकिन्जेललाई के भन्छु म चाहिँ।
थापेको रहेछ साइकल पनि त अनि कम्ती कम्ती राम्रो छ त यो। अनि
के अरे
किस्टो यसको चाहिँ मलाई फ्रेम मन परेर नै मैले चाहिँ पहिला किनेको क्या यो चाहिँ।
त्यही त, म अब त्यो ट्र्याक बेच्छु, म यो चाहिँ राख्छु। यसको मलाई यही मन पऱ्यो कि यो
कस्तो मजबुत छ है,
मजबुत छ।
दाइले पनि एउटा साइकल मात्रै राख्नु क्या, एउटा साइकल मात्रै राख्दा पनि
किन हजुर? त्यही त, अब त्यो ट्र्याक बेचिदिन्छु म मदनलाई भनेर।
साइकल तपाईँले कतिमा बेच्छ?
हँ
ए ट्र्याक हो, बेच्ने?
यो गीत चाहिँ खायो हौ संसार हो।
बेच्ने।
साह्रै
हजुर
लमजुङे जाँडा गीत चाहिँ खायो।
ट्र्याक राखेर यो बेच्नु न।
हट, यो चाहिँ राख्छु नि।
ल
दाइलाई यो साइकल साह्रै ठिक्क छ नि त, ठिक्क भयो छ क्या।
हजुर लु लु चिया टिपौँ चिया टिपौँ चिया टिपौँ
ए चिया खाउँ, चिया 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 खाउँ, चिया चिया खाउँ। ल
चिया टिपौँ भाइ, चिया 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 चिया। लु लु सेतो चिया खाउँ।
भाइ मलाई अलिकति चिनी हालिदिनु त, उनीहरूलाई चिनी कम हो कि, साइकल कुदाउने हामीलाई चिनी अलिक चाहिन्छ नि। ल एउटा चम्ची दिनु। बड्डा, हामी लोकल हो, लोकल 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 हो हामी।
ओ आन्टी दिदी चिनी नै हालेनौ? चिनी
थोरै हालेर हौ, थोरै हाल्ने चाहिँ एउटामा हालिदिनु पर्थ्यो
म त यस्तो चिया त खाँदै खान्न।
होइन, यसैमा हामी मोलेर
मलाई चिनी धेरै।
मलाई चिनी हालिदिनु न। ओइ साइला,
होइन, त्यतिकै हालिदिनु यहाँ चिनी
ओइ साइला, यो साइला हप्काउनु खोज्छ। ओइ राते साइला,
मलाई त पुग्यो।
खै यहाँ चिनी हालिदिनु त।
अर्को चम्ची दिउँ ल।
चिनी त मलाई पनि फेरि हाल्नु।
एउटा चिनी कमले सबै चिया बिग्रियो हाम्रो।
होइन मलाई चाहिँ ठिक छ एकदम, मलाई चाहिँ चिनी कम्ती खान्छु नि त।
खानेले थपेर खाने है, थपेर खाने। अब कसले कति खान्छ, कसले कति खान्छ, त्यही त चिनी
सुँगुर नखाने त कोही छैन होला नि यहाँ।
हात्तेरिका सबै खान्छ।
अनि
उसलाई चिकन नल्याइदिनु,
ए ऊ यता खाँदैन।
ऊ अब अन्डा मात्रै खाने छन् एकजना, फेरि तल अघि पुगिसक्यो।
रातो चिया उता एउटा
ब्याग खै एक डब्बा चाहिँ नहालिदिनु न, कम्ती हालिदिनु।
साइकल कुदाएको दिन त जे पनि पच्छ हौ।
पच्छ, त्यही कारण मैले दुध चिया म पनि खाँदिनँ नि त्यो। ऊ त्यो ल्याइयो नि बिर्स ल्याएको
के अरे ब्याज छ नि, ऊ खतरा छ नि ब्याज।
कुनै ढड्याउँछ हुन्छ त्यो के फर्म लागेको
त्यसको व्यवस्था परै गर्नुपर्छ पुगेर।
त्यसको
बल्ल अलिकति खुट्टा तात्ने के भन्छ ऊ है,
त्यो तात्ने बल्ल अलिकति
अलिक लामो कुदेको थियो भने अलिकति भयो,
बिहान त
भान्जाको के भएको अरे? भान्जाको के भएको अरे? साइकल ऊ भान्जा होइन, ऊ के होइन?
हाम्रो भान्जा ए होइन नि,
नचिन्दै
कुन भान्जा हो नि?
तिम्रो भान्जा भुवन होइन भान्जा।
मेरो भान्जा त अनि आएन नि, भान्जा नि, भान्जालाई पठाएन नि मम्मीहरूले, उसको मम्मीहरूले।
त्यो ऊ चाहिँ के अरे सन्तोषले मलाई फोन गर्दै थियो कति
अड्याउनु न अड्याउनु।
त्यो राख्नु न।
यस्तो पल्टाउँदा नि हुन्छ दाइ।
म राखिदिन्छु
हजुर म त चिया थपौँ भनेको म
यो थप्ने अठै एउटा पिस खाइहाल्नु त भएन।
ए यो खोइ त म पनि थप्ने हौ, यो भएन हौ, यो के पेट,
चिया छ अझै? लु देऊ त, म त चिया।
यो त पेटमा पुगेन नि, यो त घाँटीमै हरायो होइन दाइ, घाँटीमै हरायो, यहाँ पुगेन नि।
हजुर अँ म त
अहिले नखाउँ होला अब।
मगमा खाने बानी चिया।
अर्को बिस्कुट छ तर क्रिमवाला
अनि यहाँ कतिजनाले खाने अब, निकालिसक्दाखेरि चिलिम।
4 प्याकेट उही खानुपर्छ।
उहाँ त अरू हुन्छ खानेकुरा लिएर जानुपर्छ, उहाँ त कहाँ भारी हुनु छ नि अब धेरैको
बाँकी नै
फेरि नि। अनि तल सपिङ गर्न बाँकी सुँगुर अब तलै छ।
के रातो बत्ती बलिरहेछ, रातो बत्ती बलिरहेछ
चिया थप्ने पो हो, म त चिया थपेको, म एक कप चाहिँ थपेको।
सुँगुर
गोप्रोमा, रातो बत्ती बलिरहेछ।
अरे बाटो लास्टै रमाइलो लाग्छ मलाई, पहिला पनि हामी यही बाटो हिँड्ने हो है। यो चिया बगान भएको कस्तो ठाउँ रमाइलो हुन्छ नि दाइ, अलिकति भए पनि त्यो हरियो भएर जङ्गल भएर होला हौ, मलाई कस्तो रमाइलो लाग्छ नि, लास्ट दामी।
जाँदा हुन्छ त खोइ भनेर पठाइदिनु फोन। मोहन दाइलाई अगाडि पठाइदिनु जाँदैछ भनेर।
त्यही त
अब कुदेको कि त म त पछि त भइगयो नि।
हिसाबले यो त
कुकुरे पाराले बङ्गाली स्टाइल, ए मुसुकी स्टाइल।
कुकुर स्टाइल
मुत्दाखेरि यसरी मुत्नु अरे नि खासमा, बसेर मुतेको राम्रो अरे।
किन हो र निथ्रिन्छ पुरै भनेर।
हामी चाहिँ लगभग लगभग पुग्न आँट्यौँ। यो झोलुङ्गे पुल हो, अन्तिम झोलुङ्गे पुल, सस्पेन्सन ब्रिज। अरे बाफ्रे, त के छ, पिकनिक चल्दियो रहेछ। पिकनिक जहीँ तहीँ पिकनिक रहेछ। अब है प्रोग्राम पो होला, के प्रोग्राम हो, के रहेछ त्यहाँबाट? त्यो लडिरहेस् न, त्यो के हुँदैन। जाऊ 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 छिट्टो। Say hello, say hello to camera. What's up? Turn right. Hello. Hey, hey. Go, go, go. मेला रहेछ, म त पिकनिक होला भनेको त। दाइ छिटै आइयो त नि, छिटै आइयो त, मजाले भ्याइहाल्यो। यही हो किचकबत चाहिँ। यहाँ चाहिँ हामी हरेक इयर चाहिँ पिकनिक आउँछौँ, हामी तल जान्छौँ, हामी चाहिँ मेचे खोलाको बगरमा। मेला स्टार्ट हुने रहेछ, भोलिदेखि मेला लाग्ने रहेछ। यहाँनिर कति दिने हो, स्टलहरू धमाधम बनिरहेको छ। अब पहिला चाहिँ यहाँभित्र साइकल लान दिन्थ्यो, अनि हामी सिँढीमा राइड गर्थ्यौँ होइन। अहिले चाहिँ अब साइकल एलाउ छैन, त्यसले गर्दाखेरि समस्या छ। मिठाई मिठाई ए भरे यहाँदेखि लानुपर्छ क्या राजु।
कति बजे गाडी आउँछ?
पकुरा पर जानुपर्छ अब, उतै जाउँ पर होइन, डाइरेक्ट पर। Go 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 go. Ajay रह्यो नि, म अजयलाई लिएर आउँछु ल। जाउँ, गइसक्यो, जाउँ जाउँ, तिमीलाई पर्खिन लिन आएको म। सपिङ गर्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ। यहाँनिर जहिले पनि हाम्रो सपिङ चाहिँ यहाँ हुन्छ, मासुको खानेकुराहरू। हेलो,
के फुरुन्दा र अन्डा लिनु जाउँ अरे हौ।
यहाँ उनीहरूले गर्ने अरे, लु जाउँ न त पर्खेर विष्णु दाई।
बेसी त चाहिएको छैन, एकजना चाहिँ खान्छ।
यहाँ मोहन दाजु यहाँ छान्ने काम चाहिँ गर्नु त, हामी पर गएर लिएर आउँछौँ।
कुन
कुन कुन बेस्ट हुन्छ होइन,
भन्नु न, तपाईँ मासु चिन्नेहरूले त भन्नु न के के।
मासु चिन्नेले चाहिँ भन्नु पऱ्यो क्या।
तिमी र भेना गएर अन्डा र उयो ल्याउँछ, के खाने
यहाँ नखाने भनेको सबै मासु खान्छ, ऊ भाइ खाँदैन नि त, एउटा उतादेखि आएको भाइले पनि त खाँदैन नि त होइन र? ए भाइ लड्छ, साइकल लड्छ ल।
उयोले? नाम के अरे?
होइन करणले खान्छ सबै कि तपाईँहरूदेखि आउने एकजना साथीले खाँदैन, ऊ भाइले।
कसले चाहिँ? त्यही त, उसले त यहाँ किन्छ उयो चिकन किन्छ नि।
ए चिकन छ, त्यसो भने अन्डा लिन जान्छौँ हामी एकजना हामी।
अन्डा अन्डा या सुन, अन्डा अन्त अरू के फुलन्दाना अन्त स्प्राइट ल्याउनु नि।
फुरन्दाना अरू के के? स्प्राइट, स्प्राइट यहाँ छ नि त,
स्प्राइट त यहीँ पाइहाल्छ।
यहीँ छ त। फुरन्दाना, फुरन्दाना कति ल्याउनु?
अन्डा र फुलन्दाना एक प्याकेट उयोले ल्याएको छ उत्सवले, अब एक दुई प्याकेट ल्याउँदा हुन्छ होला।
अलिक धेरै ल्याउनुपर्छ होला, भरे भोक लाग्छ नि। दुई प्याकेट लाइटर।
अन्डा कति 20 वटा खट्का खान्छ हामी।
लाइटर हुन्छ नि एउटा। ल म ए मासु तपाईँहरू हेर्दै गर्नु ल।
ल
अरू
मासु स्प्राइट अहिले आएपछि दिनु न।
ए ल ल ल
स्प्राइट
हाम्रो दाईहरू चाहिँ अलरेडी आएर यहाँनिर व्यवस्थित तरिकाले बसिसक्नु भएको रहेछ। होइन हौ, अनि हाम्रो रुख खोइ हैट, अनि यो अहिले त यसपालि त राम्रो भएन त अनि।
अन्त एउटालाई नाच्ने जग्गा चाहियो अरे नि त, यहाँ नाच।
यो त गाडी गाडी रहेछ त, टायर रहेछ भयो।
होइन नि हो, त्यही ठिक थियो नि हो। अनि
खुल्लै छ।
ए यस्तो छ यहाँ, अलिक ठुलो पो छ होला।
होइन
मैले पनि खाने आमा।
किन पो फालिदिनु भयो विष्णु दाई तपाईँले त्यो मासु?
भुइँमा झऱ्यो नि त।
ए भुइँमा झऱ्यो अनि फेरि होइन हौ, यसपालि बाढी आएछ नि विष्णु दाई, सबै यो बाढीले पो यस्तो गरेछ त। ल आज हाम्रो पार्टी साइकल सङ्गमका सबै सदस्यहरू समूहहरू आफ्नो आफ्नो तरिकाले चाहिँ यहाँनिर विभिन्न किसिमले आफ्ना आफ्नै तरिकाले चाहिँ पिकनिकको प्रिपेरेसन हुँदैछ भनेपछि यो हाम्रो चाहिँ कम्प्लिटली ड्राई पिकनिक हो। यसमा हामी केही जस्ट हामी बिबिक्यू मात्रै गर्छौँ, अरू केही हुँदैन हाम्रोमा। ड्रिङ्क्सहरू हुन्छ, हामी कुक गर्दैनौँ खासै, यो बिबिक्यू गर्ने हो। अनि यो चाहिँ ड्राई पिकनिक हो। यसमा चाहिँ अब हाम्रो सबैको आफ्नो आफ्नै ड्रिङ्क्सहरू छन् यहाँनिर। यहाँ हाम्रो मोहन दाई उहाँदेखि आएर चाहिँ नि उहाँले आज धुलो उठाउनुहुन्छ अरे नाचेर भन्ने कुरा छ, तर आज के खानुहुन्छ थाहा छैन। उहाँले सलाद चाहिँ एकदमै ह्याप्पी पिकनिक दिनुभयो हाम्रो ह्याप्पी स्याटरडे।
ह्याप्पी पिकनिक।
यो भनेको फेरि इन्डियाको बोर्डरमा आएको छौँ हामी है, यहाँदेखि उता चाहिँ इन्डिया पर्छ, फेरि यहाँदेखि उता चाहिँ हामी यो एउटा सानो खोला छ। अनि हाम्रो यहाँ के के छ भन्दाखेरि यहाँ मासुहरू चाहिँ यहाँनिर छ है, यहाँनिर छ, यहाँ छ, यहाँ छ, आगो यहाँ चाहिँ कोइला लिएर आएको, यो कोइला हो ब्रिकेट रेडिमेड हो।
होइन, अब थाहा भयो नि, अगाडि दिनै प्रिपेयर गर्नुपर्छ, जहिले अगाडि दिन प्रिपेयर गर्नुपर्छ क्या। खै
अनि यहाँ कुकर चाहिँ, यो कुकर चाहिँ यो एग उसिन्नको लागि, एग बोइल गर्नको लागि चाहिँ ल्याएको हामीले होइन। अनि ग्यास पनि छ हामीसँग पोर्टेबल, तर कोइला छ, कोइला भएकोले गर्दाखेरि सजिलो छ यसपालि। अब यहाँ ल मोहन दाई, यहाँ एउटा सानो प्रोग्राम गर्नुहुन्छ दाजुले, आउनु त यता अगाडि। ल त्यो त्यहीँ छोडेर आउनु न एकछिन। ल अब सबैले यता हाम्रो एलबी दाजुलाई एकचोटि एटेन्सन भएर चाहिँ एलबी दाईको कुरा सुनौँ त। ल
झालामा खिचिदिनु हुन्छ। गोडहरू तात्छ।
कस्तो त्यो है हाँसो।
लु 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 प्रोग्राम सुरु गरौँ, भोक लागिसक्यो क्या।
ल अब हाम्रो एलबी दाजुबाट यहाँनिर ब्याच वितरण हुन्छ।
कति सबै लाउने हो नि, सबैलाई लाउने हो।
सबैलाई यहाँ
ल
पहिला भेनाबाट
होइन, कहाँदेखि सुरु गरौँ?
भेनादेखि सुरु गर्नु, भेनादेखि
भेनाबाट भेना त्यहाँबाट मेरो नम्बर होला, भेनापछि मै हो, भेनापछि तपाईँ,
तपाईँ अनि म
धन्यवाद।
एकछिन एकछिन।
आज हामी साइकल सङ्गम समूहबाट चाहिँ हामी सानो एउटा
गीत अफ गर तपाईँ, गीत अफ गर।
पिकनिकको रूपमा आज हामी यहाँ किचकमा आइरहेका छौँ र साथै यसै क्रममा आज हामीले सानो एउटा पेज बनाएको छ हाम्रो ग्रुपको तर्फबाट, ग्रुप बनाएको छ र यो ग्रुप चाहिँ यो पेज चाहिँ म वितरण गर्दैछु। पहिला यहाँ भीम सरलाई दिँदैछु। भीम भने तपाईँको नाम? ल हस् त, धन्यवाद। हाम्रो ग्रुपलाई यसै गरेर नै सधैँ यसै गरेर हामी एकजुट भएर चाहिँ सधैँ यसरी हिँड्नु पाऊँ है।
यो पनि राख्नु न।
अब कसलाई दिउँ? धन्यवाद
साइकल कुदाएर 120 वर्ष बाँचौँ सबैजना,
सबैजना। यो
कम्तीमा पनि ढिप्पीले पनि 100 वर्ष बाँचौँ जबरजस्ती।
जबरजस्ती त होइन होला।
आफ्नै दिँदा पनि भइहाल्छ।
अब श्रेष्ठ राजु
अरू कसलाई?
लु यता हेर्नु।
लगाइदिनु
ए ल ल ल ल ठिक छ, ल ठिक छ, धन्यवाद। अब हामी यसै गर्ने सधैँ नै हामी एउटा ठुलो ग्रुप नभए तापनि हाम्रो सानो ग्रुप भए पनि एउटा स्वास्थ्यको लागि रमाइलो गरौँ है सधैँ नै। र त्यसै गरी हस् त।
यता विष्णु दाईलाई
हँ?
हुन्छ हुन्छ हुन्छ
विष्णु दाइ, लु, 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 लु। धन्यवाद हाम्रो भाइ विष्णु भाइलाई। यो हाम्रो ग्रुपको चाहिँ एक प्रकार भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा सिनियर पनि हुनुहुन्छ, हामी कसैले उहाँलाई सक्दैनौँ है।
खम्बा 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 खम्बा।
र यसै गर्ने सधैँ नै हामी चाहिँ एकदम यसरी हिँडडुल गर्नु पाइराखौँ। अरू कसलाई?
अब यता लगाइसक्यो।
अब यता
अब यता
यता
अँ
यहाँबाट मन्तोष, यहाँबाट निकेश, यहाँबाट उत्सवलाई।
ल ठिक छ, ल धन्यवाद। हाम्रो अजय भाइलाई पनि अब
यो आफै बोकौँ दाइले लाउनु टाउको
सधैँ गर्ने यसै गरी हामी हिँड्नु पाऊँ। अरू कसलाई?
म आएँ।
ल ठिक छ।
यो रातोमा हराएको छ भने सेतो निकाल्नु।
ल हाम्रो मन्तोष भाइ, हामी हाम्रो ग्रुपको सबैभन्दा हामी
साह्रै पर गयो क्या हो?
यता छेकी हो।
सबैमा सरसहयोग गर्ने हाम्रो सिनियर हाम्रो भाइ जे होइन, ठिक छ ठिक छ ठिक छ।
ल सल्लाहकार
हाम्रो जे पनि ग्रुपमा अब उहाँलाई चाहिँ
नछुटाउने न
हजुर नछुटाउनु नहुने नाम। र त्यसै गरी अब निपेश भाइ, हामी अब धेरै हामी ठुलो राइटर नभए पनि हामी रमाइलो। अरू कसलाई? ल ल करण भाइ, तिमी पनि है अब हाम्रो उमेरको छ, राम्रोसँगले सिक्नु, राम्रोसँगले अब ठुलो एकदम राइडर हुनु। र त्यसै गरी हाम्रो उत्सव भाइ, तिमी पनि सानै छौ, एकदम कोसिस गर्नु राम्रोसँगले है, एकदम तगडा हुनु।
कान्छा राइडर
अरू कसलाई रह्यो?
तपाईँलाई
अब आफैलाई
आफैलाई
लु मोहन दाइले लगाइदिनु।
यसै गरी सधैँभरि ब्याज चाहिँ लगाइदिइराखोस् मेरो दाजुले ठ्याक्कैसँगले।
यही बिहा छ है त, अर्को फेरि
यसरी नै सधैँभरि दाजुहरूसँग यसरी दाजुले हामीलाई सधैँ लिड गरिरहोस्, यसरी जानु पाऊँ। अब चोटि चाहिँ यता पाहाडमा छिटो छिटो जानु पाऊँ यसरी नै खानुलाई।
धन्यवाद। ल ल
ल
120 वर्ष चाहिँ जबरजस्ती पनि साइकल कुदाएर।
ल, साइकल सङ्गम समूह हो।
हो कि होइन? हो कि होइन? हो कि होइन?
कि त अब आफ्नो
हो। ल अब चाहिँ
ल
अब यो हाम्रो चाहिँ ब्रिकेट युज गरेको कि अब यो देखिँदैन, तर यो पाकिसकेको छ अब यो अलरेडी। यस्तो हिट हुन्छ यो, धुवाँ नआएको कारणले गर्दाखेरि हामीलाई चाहिँ कन्फ्युज गराउँछ कि पाएको पाकेको।
ल कसले घुम्न लाग्यो
अनि हाम्रो यहाँ यो के हुन्छ भने यहाँनिर हाम्रो यो एग चाहिँ बोइल हुँदैछ अलरेडी। अब यहाँनिर पोर्टेबल ट्राभल ग्यास सिस्टमहरू ल्याएको छ हामीले यहाँनिर। यो हाम्रो विष्णु दाईले चाहिँ जुगाड गर्नुभएको यो उहाँको हो यो चाहिँ। अब यो चाहिँ हाम्रो भीम भेनाले अब उहाँ भेजिटेरियन अन्डा चाहिँ उहाँले चाहिँ लिनुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँको लागि स्पेसल यो। अब यहाँनिर यो पाकिसकेको चाहिँ को खान्छ
सब
खाऊ भन।
चियाको अचार हो।
एकदम एकदमै रमाइलो दाइ, हाम्रो मोहन दाइ यहाँनिर अघि डान्स गर्न थालिसक्नु भएको छ यहाँनिर। भनेपछि अब हाम्रो यहाँनिर ओए केटा हो, तिमीहरू के खाँदैछौ हौ? अनि मासु पाक्दैछ होइन, अनि तिमीहरू अब ड्रिङ्क्स गर्दैनौ, अब कोक मात्रै खाँदैछौ? स्प्राइट, स्प्राइट हो, स्प्राइट। तिमीहरूको यहाँनिर तिमीहरूको साथीहरू चाहिँ अब तिमीहरूको लेभलको नभएकोले गर्दा अलिक मजा आएन कि भनेको, तर समुद्र छेउमै छ र होइन, रमाइलो होला।
धन्न म एक्लै आइन नि।
अब यहाँनिर के छ भन्दाखेरि ए
हात पनि देखाउँ।
यति खोलाहरू।
अब यहाँ विभिन्न खालको ड्रिङ्क्सहरू छ हामीसँग, कोही अब स्प्राइट खाने, कोही कोक खाने, अब कोक खानेहरू पनि धेरै छन् यहाँनिर। ए हाम्रो राजु दाई चाहिँ उहाँ स्प्राइट खाँदै हुनुहुन्छ, उहाँले बियरहरू ड्रिङ्क गर्नु भएन आज, ठिकै छ। अनि यहाँ उहाँले चाहिँ अर्ग्यानिक हो यो, अर्ग्यानिक हो यो, अब के कोदोको तिन पाने, ल ठिकै छ।
अर्ग्यानिक खाने कोदोको तिन पाने।
अब यहाँ ए हाम्रो राजु दाईले चाहिँ उहाँ स्प्राइट मात्रै खाइराख्नु भएको छ आज, अब उहाँले बियर खान छोड्नुभयो, ठिकै छ। अब बियर चाहिँ हामी खाने हो, के हो यो चाहिँ? अब जहाँ गए पनि यो चाहिँ हामी जिम्मा दिने भनेको चाहिँ हाम्रो खम्बा विष्णु दाईलाई नै हो। उहाँ नहुँदाखेरि चाहिँ हामीले यो अर्गनाइज गर्न पनि सकिँदैन।
पदम भाइ पनि
हाम्रो साइक्लिङ ड्राइभ पिकनिक चाहिँ यस्तै हुन्छ। हामी एकदमै हरेक इयर चाहिँ हामी यो ठाउँमा आउँछौँ होइन। अब यहाँनिर यस्तो छ कि यति रमाइलो छ यो ठाउँ है, एकदमै कति पाहाडतिर जाने, हामी चाहिँ प्रायः यो यता साउथ साइडतिर आउँछौँ। यहाँदेखि सिधै उता इन्डिया पर्छ होइन, यहाँ एउटा रिभर छ। अब त्यसमा यो माइग्रेटेड बर्डहरू पनि धेरै आइरहेको छ ऊ तल हाँसहरू। अनि हाम्रो साइकलहरू यसरी चाहिँ जतासुकै राखेको छ। भनेपछि हाम्रो एलबी दाई र मोहन दाई चाहिँ प्रायः डान्स गरिराख्नुहुन्छ। अनि यस्तो छ त्यहाँ चाहिँ खानाहरू भइरहेको छ, मासुहरू सबै यहाँनिर पिकनिक स्टार्ट भइरहेको छ।
पानीमा लगेर जाउँ। यहाँ नानीहरू लगेर जानु।
यहाँनिर हामी एक घर छ यहाँनिर मान्छेहरू।
यहाँ सुन, खोल्नु के त्यो खोलिदिनु त, खोलिदिनु खोलिदिएको छैन।
चाहिँ यसरी राखेका छौँ हामीले। यो यसपालि अलिक धेरै नै छौँ हामी। सधैँ हामी यो रुखको फेदमा चाहिँ हामी प्रायः पिकनिक आयोजना गर्थ्यौँ, तर यो बाढीले गर्दाखेरि यसपालि सबै बिगार्दैछ कि यहाँ बल्लै बल्ल बनाइँदैछ, तर पनि केही छैन। हामी यहाँ यतापट्टि आएर चाहिँ हामीले अर्गनाइज गरेका छौँ यहाँनिर।
पानी टुङ्गो हालेर यसरी खोलामा राख्नु।
यस हाम्रो इयरली पिकनिक, साइक्लिङ पिकनिक यस्तै हुन्छ। के हो यस्तो? अब हाम्रो पिकनिक चाहिँ फाइनल भइसक्यो होइन। अब आज चाहिँ हामी यो दुईजना सानो भाइहरू छ, त्यस कारणले गर्दाखेरि अलिकति टाढा पनि छौँ हामी। अब हामी चाँडै नै जान्छौँ, बिस्तारै जान्छौँ हामी। अब बेलैमा घर पुग्नुपर्ने भएको कारणले गर्दाखेरि पिकनिकलाई चाहिँ अलिकति छिटो छिटो हामीले कम्प्लिट गरेर चाहिँ जाँदैछौँ। हामीसँग आज हाम्रो सानो भाइहरू उत्सव अनि करण भाइहरू छन्। अब उहाँ दाईहरू काका गएको हुनुहुन्छ। हामी चाहिँ अब पिकनिक लगभग कम्प्लिट गरियो होइन। हामीले हाम्रो ड्युटी यहाँनिर स्टार्ट गरेको थियो, तर पनि यहाँ अफ गरिदियो। ए नौडा हुनुहुन्छ। अब हाम्रो पिकनिक कम्प्लिट गरेर हामी चाहिँ यो फेरि पनि किचकबन्द मेला स्टार्ट भएर छ यहाँ, हामी भिजिट गरेर जाने हो। गाडी खेरिसकेको छ, त्यहाँ उडाइदियो, बिचमा उडाइदियो। Go straight.
झर्ने बेलामा गाह्रो भयो।
स्कुल क्या त्यो बस झार्ने बेला।
लाने जेरी यो मिठाई लाने कि मेन रोडबाट जाऊँ कि यतैबाट जाऊँ? यो पुऱ्याउनु पर्छ नि त फेरि।
मान्छे आउँदैछ, मिठाई खाने मेन मान्छे आउँछ।
आउँदैछ मान्छे। अनि यो के जेरी, यो के जेरी फरक छ त, यो डिफ्रेन्स छ, यो डिफ्रेन्स छ।
डिजाइन मात्र फरक हो, एउटै हो दाइ।
टेस्ट उस्तै छ, अलिक फरक छैन?
डिजाइन मात्र हेर्दा।
अनि हेर्दा त फरक देखिन्छ त। ए यो चाहिँ के हो?
मिठाई बर्साही मिठाई,
यसलाई के भन्छ?
बर्साही मिठाई।
शाही मिठाई। यो जेरी, यो पनि जेरी। उयो होइन, ऊ सामान पुऱ्याउनु जानु पऱ्यो नि त उता। इयरली हामी हरेक इयर चाहिँ विन्टर साइक्लिङ ड्राई पिकनिक गरेर चाहिँ हामी बार्बिक्यू गरेर फर्किन्छौँ। हामी कम्प्लिट गरिसके पछाडि आफ्नो पिकनिक चाहिँ एन्ड भएपछि हामी आफ्नो गन्तव्यतिर सबै साइक्लिस्टहरू, हाम्रो साथीहरू, साइकल सङ्गमका सदस्यहरू अब हामी फर्किँदैछौँ। अब हाम्रो यो भद्रपुर विमानस्थलसम्म चाहिँ हामी सँगै जान्छौँ भने त्यहाँदेखि चाहिँ काँकडभिट्टाका टोलीहरू काँकडभिट्टातिर जानुहुन्छ अनि हामी चाहिँ बिर्तामोड जान्छौँ र बिर्तामोडको टोलीहरू त्यहाँदेखि छुट्टिन्छौँ र काँकडभिट्टाको टोलीहरू अझै पछाडि दुई चारजना हुनुहुन्छ। यो ठाउँको नाउँ त थाहा भएन मलाई, यो किचकबादकै एरिया हो, यसलाई के भन्छ यो बजारलाई, तर एकदम क्लिन, एकदम वेल म्यानेजमेन्ट गरेको चाहिँ देखियो है। एकदम रमाइलो लाग्यो, एकदम क्लिन अनि म्यानेजमेन्ट पनि कोलोनी स्टाइलको एक किसिमको राम्रो म्यानेजमेन्ट देखियो यहाँनिर चाहिँ होइन। अब एनिवे यो धेरै राम्रो लाग्यो यो एरिया चाहिँ। यो एरियाको नाम चाहिँ थाहा भएन मलाई, के एरिया भन्छ, सोध्न पनि सोधिनँ कसैलाई। फाइनल्ली यो चाहिँ सगरमाथा चोक हो। जहिले पनि हामी घर फर्किँदाखेरि आउँदा अर्को बाटो, रिटर्न हुँदा चाहिँ यो सगरमाथा चोक हुँदै आउँछौँ हामी। अब यहाँदेखि चाहिँ स्लाइटली डाउन हुन्छ, यो चोकलाई चाहिँ सगरमाथा चोक भन्छ है। हामी अघि आउँदा चाहिँ पल्लो बाटो आएको थियो भने अहिले चाहिँ यो बाटो रिटर्न गर्छौँ हामी, यो सगरमाथा चोक।
किनेर हामी झर्दैछौँ र अब एकछिनमा हामी खाइसकेर हामी फेरि बाटो लाग्नेछौँ।
भिडियो बनिरहेको
अब हामी चन्द्रबनी हुँदै
बदाम यसरी उहाँहरूले फ्राई गर्नुहुन्छ बालुवामा कि नुनमा? नुन कि बालुवा? यो नुन हो। अनि खाजा खानुभएको? अहिले भर्खर खाजा खाँदै हुनुहुन्छ? के खाना खानुभएको?
खानु दोबारा खानु।
दोबारा, ए दोबारा हो, ओके। यो काँचो बदाम हो, यो चाहिँ उहाँहरूले नुनमा फ्राई गर्दै हुनुहुन्छ र त्यो प्याक गर्नुभएको छ। त्यो 50को, 100को र 150को छ यहाँनिर। अब हाम्रो टिमहरू यहाँदेखि अलिकति माथि गएदेखि चाहिँ हामी फाइनल्ली पारिन्छौँ।
उता उता माथिबाट।
माथिबाट छुट्ने,
यता होइन, यता यता यताबाट।
साह्रै लामो खायो,
उता नजिकबाट यताबाट जाउँ।
उतै भयो। जाउँ जाउँ जाउँ।
कहाँबाट पारिने विष्णु दाई?
पर एयरपोर्ट त्यही अघिको बाटोबाट।
एयरपोर्टबाट चाहिँ हामी छुट्टिन्छौँ। उहाँ काकडभिट्टाको दाईहरू उता एयरपोर्टदेखि काकडभिट्टा जानुहुन्छ भनेपछि हामी बिर्तामोडको साथीहरू चाहिँ एयरपोर्टदेखि हामी उकालो जान्छौँ हामी।
जङ्गलको बाटो।
यो चाहिँ झापा चोक, जहाँ चाहिँ हामीले बदाम खाइयो, पानी खाइयो, एकछिन रेस्ट गरियो। Then we gonna start now. Okay, let's go.
कोही यता जाने, कोही यहाँ मुनि अब यहाँ मुनि यता जाने।
ल अब हाम्रो यहाँ चाहिँ हाम्रो सेपरेट हुने ठाउँ हो। यहाँदेखि हाम्रो काकडभिट्टाको दाईहरू चाहिँ यहाँदेखि, एलबी दाईहरू चाहिँ यहाँदेखि यता यता जानुहुन्छ अनि हामी यहाँदेखि चाहिँ हामी बिर्तामोड जान्छौँ हामी। अब हामी यहाँनिर एउटा ग्रुपिङ फोटो खिचेर तपाईँहरू यता जानुहुन्छ, हामी चाहिँ यता जान्छौँ। तर तपाईँहरूको चाहिँ समूह ठुलो छ, हाम्रो समूह सानो छ। नेक्स्ट अब यसपछि कहाँनिर हामी कुन चाहिँ राइड फेरि अर्गनाइज गर्छौँ हामी होइन, त्यस पछाडि यो सबै टिमहरू चाहिँ फेरि हामी पार्टिसिपेन्ट हुनुपर्छ। अब म त के भन्छु भने अब एक दिनै वान डे राइड गरौँ, एकदम अलिकति टफ राइड होइन। समय मिल्यो भने त्यो राँगापानीको राइड चाहिँ एटेम्प गरौँ जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओके छ।
किन भन्दा पिकनिक यो फन राइड आज गरियो होइन,
दिपे फोटो खिच्दा आउँछ
अब एडभेन्चर राइड अब
त्यसपछि चाहिँ अब एडभेन्चर राइड चाहिँ हामी राँगापानीको एटेम्प गरौँ हामी है।
फोटो खिच्नु कमाने, फोटो खिच्ने त्यहाँबाट छुट्टी
अब हामी यो जस्ट चन्द्रगढी एयरपोर्टमा आइपुग्यौँ हामी।
सेल्फी हान न सेल्फी।
अनि यहाँदेखि उहाँ दाईहरू चाहिँ काकडभिट्टा जानुहुन्छ भने हामी चाहिँ बिर्तामोड जान्छौँ।
त्यहाँ त
तर हामी बिर्तामोड जाँदाखेरि चारालीको बाटो हुँदै जाने, हामी अलिकति थोरै भए पनि एडभेन्चर जङ्गललाई टच गरेर जान्छौँ हामी है।
उता हेर्नु सबै उता उता।
ओके ल See you.
ल ल ल ल
मलाई फलो गर्नु ल। अजय अजय
तड्केर
ल
अब पढाउनुहरूलाई नि यसो पढ्छु कि
अँ
ल।
उहाँदेखि हामी यता जाउँ ल, यता भित्रबाट सट्टै छिर्दै जानुपर्छ क्या।
बुढाहरू रमाइलो गरेर गयो।
गयो रमाइलो गरेर गयो, साह्रै रमाइलो पो छ त एलबी दाई त, एलबी दाई मोहन दाई लास्टै मजाको छ क्या। हजार सपनाहरूको
ए भयो न भयो भने खाएको खाइ गरेर टुटो भन्दै थियो विष्णु।
कहिले कहिले अरे हौ,
त्यसो भन्दा टुटो टुटी कहिले नखाएर नखायो भने खायो।
कहिले पोहोर हौ, पोहोरको साल। अनि यो हाम्रो के अरे हाम्रो एलबी दाईले धेर खायो कि, विष्णु दाईले चाहिँ नखानु भनेको थियो।
हेर्ने
एलबी दाईले धेर खाएपछि चाहिँ अनि विष्णु रिसाएको, फोनै गरेन।
त्यतिखेर होइन साइकलै हल्लियो भनेको।
साइकल हल्लियो भनेर अनि लेफ्ट राइट लेफ्ट राइट गर्दै गयो नि त।
यो हो सानोको बाटो चाहिँ।
चारालीको बाटो अझ निक्लिन्छ परबाट आउँछ। यो एयरपोर्ट हो, अस्ति यहीँनिर स्ल्याब्स कहाँनिर ट्र्याक छोडेको हो थाहा भएन, यही एयरपोर्ट हो, एयरपोर्ट चाहिँ होइन। हामी यो चियाबारीमा आइपुग्यो।
सानो राजु दाईको चाहिँ क्र्यास भयो, त्यो भएर पनि एकछिन यहाँ पर्खिउँला भाइ, हामी गुप्तै जानुपर्छ क्या। आउँदैछ साथीहरू, हाम्रो यो सधैँ राइड गर्ने हो यो हाम्रो चियाबारी। तर सिधै जाँदा चाहिँ माथि बाटो बन्द गरिदिएको छ माथिको चाहिँ प्लटिङवालाहरूले, त्यसले गर्दाखेरि त्यति हिँड्न अहिले यो बाटो हिँडिँदैन, यो बाटो यताबाट हिँडिन्छ। अनि यहाँ तल फेरि पानी छ कि, त्यसले गर्दाखेरि के भयो बवाल छ त। अनि पिकनिक यस्तै हुन्छ, स्पिड दिने ल अब फेरि, अब स्पिड है लु चलो है। म काफ्ले जस्तो, काफ्ले जस्तो चाहिँ किन अरे भन्दाखेरि एकचोटि राजु दाई सदरमुकाम जानुभएको अरे काफ्लेसँग, यस्तो छिटो हिँड्छ अरे कि उकालो, अनि पछ्याउँदै पछ्याउँदै भर्खर ऊ माथि पर्खिरहेको ठाउँमा ऊ ठ्याक्क पुग्दाखेरि काफ्ले चाहिँ फेरि हिँडिहाल्छ अरे क्या, अनि रेस गर्नै दिँदैन अरे। त्यसले गर्दा कसको खुट्टा भिज्छ है, अब खुट्टा नभिज्छ है साथीहरू, त्यहाँ भिजे जस्तो छ हौ।
के अरे पानीको पछाडि ढुङ्गा रहेछ यसमा।
कसको तिमी भिज्यौ? साथीहरूको खुट्टा अन्तिममा डुबो जस्तो लाग्यो मलाई। यही हो एडभेन्चर हो क्या यो राइड, यस्तै राइड गर्नुपर्छ क्या। खुट्टा को कसको डुबो?
होला।
त्यही त, बस पार्कबाट जाउँ ल। आज 86 किलोमिटर हो।
भिज्यो तिम्रो?
कसैको भिजेन?
86 भनेको 60 30 40 50 60।
के उता मान्छे?
नाम
जुत्ता भिज्यो छैन नि? काफ्ले जस्तो हिँडिहालेन म फेरि। अब 2-4 दिन नहिँडौँला। अब फर्किने बेला भयो, यहाँ देख्दैन साथीहरूले फेरि।
फर्क्यौँ त भाइ। आजको साइकल कुदाइ त एडभेन्चर राइड पनि हान्यो। होइन छोडो त उयोले त मासुले छोडो त, छोडेन तिमीलाई। यो आउने राजु होइन, होइन भेना। साथीहरू मऱ्यो आज, भाइ चाहिँ गलो होला। हेलो, ए यहाँ आइपुग्न आँटे, पर्खिँदै ल्याएको क्या साथीहरूलाई, अनि त्यसले गर्दा आइपुग्न आँटेँ म, ल। तिमी जाँदै गर्छौ? त्यही त, निस्किन्छौ त? अँ त्यस्तै 5-10 मिनट बढीमा 5 मिनट लाग्छ। ल ल हिँड भाइ, हिँड हिँड। हामी यहाँ बिचैबाट तेर्सो जाउँ ल भाइ, तेर्सो बिचैबाट, तल्लो बाटो होइन, यहाँ बिचैबाट जाउँ, तल्लै बाटो गए पनि हुन्छ, हाइवेबाटै जाउँ त, तल निक्लेर।
जाने त
हँ
जाने त। लगाइसकेँ आज। मेरो पावर छैन आज।
यो सधैँ हिँड्ने बाटै जाउँ ल।